Hello guys,
Hello guys, welcome back to our new vlogs. आज हामीहरूले जापान आउँदै गर्नुहुनेको लागि एउटा इम्पोर्टेन्ट खालको भिडियो, सानो खालको इम्पोर्टेन्ट खालको भिडियो बनाउँदैछौँ। जापान आउँदाखेरि नभए जापान आइसकेपछि हजुरहरूलाई जापानको स्कुलले के के इन्टरभ्यू लिन्छ अनि के के क्वेसन सोध्छ अनि के गर्नुपर्छ जापानबाट, अनि फेरि जापानबाट पनि हामीलाई गएको चुज गर्दाखेरि इन्टरभ्यू लिन्छ नि त, त्यति बेला कस्तो क्वेसन सोध्छ भनेर सानो खालको छोटो खालको भिडियो बनाउँदैछौँ। सो लास्टमा हेर्न नभुल्नु होला।
हामीलाई पनि के के सोधेको थियो भनेर त्यो भन्न
हजुरहरूलाई यिनी लगाउँछिन्, तर आज भिडियोमा म पनि बोल्छु भनेर आएछु नि है हजुरसँग, हजुरहरूलाई इन्फर्मेसन दिनको लागि। ल यिनलाई म क्वेसन गर्छु। तिमीलाई सर्वप्रथम जापान आइसकेपछि फर्स्ट डे गएको जाँदाखेरि के के क्वेसन सोधेको थियो, टेस्ट ल्याएको थियो कि थिएन, के भएको थियो?
फर्स्टचोटि जाँदा हामीलाई टेस्ट लगिरहेको थियो त काताकाना, हिरागाना अनि त्यही फर्म के लगिरहेको थियो, त्यही भएको थियो।
अनि त्यो फर्स्ट डे झन् हामी नेपालबाट आइसकेपछि फर्स्ट डे हामीलाई गएको लगेर एउटा टेस्ट लिन्छ ल, काताकाना हिरागाना लेख्नु भन्छ, अनि पेन्सिल नाइफ यस्तो के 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 थियो कि 5-6 वटा चित्र थियो, त्यो जोडा मिलाउँथ्यो। अनि खान्जी थिएन होला है, थियो र?
खान्जी थिएन।
खान्जी थिएन, ताफम थियो अरे। म बिर्सिसकेँ।
तर हामीले चाहिँ हिरागाना चाहिँ ठिकै लेख्यो, काताकाना
काताकाना हल्का हल्का लेख्यो। तर त्यही पनि त्यही इक्जाम लिए अनुसार अनि क्लास छुट्याउँछ कि यस्तो के गरेको थियो होला सायद।
क्लास छुटेको थिएन क्या,
नम्बर दिएको थियो भने क्लास छुट्टा छुट्टै राखेको थियो, नम्बर पनि सुनाइदिएको थियो, तर त्यो हिरागाना काताकानाको नम्बर
हामीलाई सुनाएको थिएन के।
अनि के गर्यो तिम्रो जामेन पछि होला नि।
अगाडि आएकोलाई चाहिँ छुट्टै क्लास बनाएको थियो, अनि पछाडि आएको अगाडि आएको त्यो छुट्टै छुट्टै बनाएको थियो।
त्यसमा चाहिँ त्यस्तो डराउने खालको केही पनि थिएन होला। हजुरहरू पहिले नै नेपालबाटै हिरागाना काताकाना अनि एक दुईवटा त्यो पेन्सिललाई के भन्छ, चक्कुलाई के भन्छ, यस्तो सिम्पल सिम्पल वर्ड हुन्छ नि, बुकलाई के भन्छ, यस्तो सिम्पल सिम्पल वर्डहरू जान्दा आए त्यो भइहाल्छ। नजाने पनि केही फरक पर्दैन, अहिले हामीलाई के फरक परिरहेको छ र, गएकोमा बस्न पाइहाल्छ। अनि पछि क्लास चुज गरिसकेपछि टेस्टहरू कतिको हुन्छ, कतिको गाह्रो हुन्छ पढाइ?
टेस्ट त माइनिची
माइनिची बेन्क्योसिमास।
बेन्क्योसिमास।
धेरैको क्वेसन छ कि जापानमा पढाइ कतिको गाह्रो हुन्छ भनेर क्वेसन गर्नुभएको थियो हजुरहरूले, मैले देखाएको थिएँ। कतिको गाह्रो छ त पढाइ, कतिको सजिलो लाग्छ तिमीलाई, गाह्रो लाग्छ कि कस्तो लाग्छ पढाइ?
N5सम्म त पढेपछि पढ्ने मान्छेलाई ठिकै हो। अनि के अरे अब हामी त्यस्तो पढ्न त पढ्दैन, पढेपछि त N5 सजिलो नै हुन्छ। अब N4, अब N4देखि त गाह्रो हुन्छ, त्यस्तै हो खान्जीहरू।
अनि कहिले छ त N4को इक्जाम, कतिको तयारी गर्दै हुनुहुन्छ?
N4को इक्जाम नि जिउनी गाचु नो चुइताची टेस्ट के अरे इक्जाम, N4 exam
N4को इक्जाम छ। छ। अब एक महिना नि बाँकी छैन है त्यो आउनको लागि, आइसक्यो हाम्रो। अनि तिमीलाई जापान आइसकेपछि काम पाउन कति गाह्रो भयो? गएकोले तिमीलाई काम खोज्यो कि खोज्दैन, के कस्तो भयो त्यसको बारेमा
काम त आफूले सुरुमा आउँदा आफूलाई गाह्रो नै हुन्छ, न भाषा हुन्छ, अनि आफ्नो मान्छे भएको त अब आफ्नो मान्छेले खोजेर लगाइदिइहाल्छ नि त। अनि अब आफूलाई भाषा आउँदैन, चिनेको हुँदैन, अनि बस्नुपर्छ, कसैलाई लाग्छ 2 महिना 1 महिना। हामीलाई चाहिँ गएकोले लगाइदिएको 1 महिना, ठ्याक्कै 1 महिनापछि काममा लागेको, गाह्रो नै हुन्छ। अब सुरु सुरुमा आत्तिनु हुँदैन। अहिलेसम्म हामीले 6-7 महिना भयो एउटा काम नै गरिरहेछौँ गएकोले।
के भन्छ फुकुओकामा धेरै नेपाली भयो अरे क्या, हिन्क्यास काम पाउन पनि गाह्रो छ अरे। अनि फेरि अहिले घटनाहरू सुनिराख्नु भएको छ होला धेरैले, अहिले धेरै मान्छे आत्महत्या गरिरहेको छ कि किन गरे हो खै। अहिले जापानमै अहिले दिन पर दिन आत्महत्या गरेको मान्छेको न्युज आइरहेको छ के, खालि आत्महत्या गर्यो, यस्तो ठाउँमा आत्महत्या गर्यो, कहिले झुन्डेर मऱ्यो अरे, कहिले घरमा फोन गर्दा गर्दै आत्महत्या गर्यो, यस्तो धेरै घटनाहरू सुनिरहेको छौँ है। यस्तो धेरै आत्तिनु पर्ने कुरा त छैन। पहिले नेपालदेखि आउँदै हुनुहुन्छ भने नयाँ विद्यार्थीहरू चाहिँ आत्मबल बलियो गरेर आउनु होला। हामी पनि भर्खर आएको 6-7 महिना भयो, पछि के हुन्छ थाहा छैन, अहिलेसम्म त ठिकै छ, एउटै काम गरेर चलिरहेको छौँ हामी पनि। अघिल्लो महिनादेखि गएको फी तिर्नु थालेको, गएको फी रुम भाडा यस्तो यस्तो के के त्यो गर्दा चाहिँ अलिक गाह्रो भइरहेको छ हामीले पनि। एउटा कामले अर्को काम खोजिरहेको भेटिएको छैन, पाइँदैन भन्छ। हेन्डक्यास काम पाउनु पनि लास्ट गाह्रो छ कि, कति धेरै मान्छेले बेनक्यास काम पनि पाएको छैन है, त्यसै माथि हेन्डक्यास काम कहाँबाट पाउनु हामीले गाह्रो छ कामको लागि त एकदमै। त्यो जापान आएर खासै आत्तिनु पर्ने कुरा त खासै केही पनि छैन है, त्यही पनि दिन पर दिन आत्महत्या गर्यो भन्ने घटनाहरू सुनिरहेको छौँ हामीले। हजुरहरूलाई जापानको बारेमा केही पनि कुरा बुझ्नु छ भने हामीलाई कमेन्ट गर्नु ल, हामी त्यसको बारेमा भिडियो बनाउँछौँ। नेक्स्ट भिडियोमा हामीले हजुरले सोधेको क्वेसनको बारेमा एन्सर दिनेछौँ। अनि हजुरहरूलाई जिज्ञासा होला नि त जापान, मलाई पनि मैले सर्च गर्दै हेर्दै गर्दा कि जापानको होस्टेल रुम कस्तो हुन्छ, बेडहरू कतिवटा हुन्छ, के रुम भाडा कति हुन्छ भनेर। इफ हजुरहरूलाई पनि त्यस्तो केही जिज्ञासा छ भने क्वेसन कमेन्ट गर्नु होला, म एन्सर दिनेछु। अनि सर्वप्रथम त है जापान आइसकेपछि अनि सबको डर हुन्छ क्या, के के सोध्छ के के गर्छ भनेर डराइराख्नु भएको हुन्छ क्या। त्यस्तो डराउनु पर्ने केही पनि छैन। जापान आउने बेलामा चाहिँ हामीलाई के कस्तो क्वेसन सोधेको थियो भनेर हामीले हजुरहरूलाई बताउँदैछौँ है। अनि सर्वप्रथम त गाक्कोले टेस्ट लिन्छ नि त, गाक्कोले टेस्ट मतलब क्लास चुज गर्नको लागि इन्टरभ्यू लिन्छ नि त। त्यस्तोमा के भएको थियो तिम्रो कहानी बताउ त, कसरी इन्टरभ्यू दियो, के क्वेसन सोध्यो?
जिमुसेमा लगाएको थियो। कहाँको भने र यहीँको भने?
नेपालको के, नेपालमा तिमीलाई के के सोध्यो के नेपालको त्यो यो साकुरा गएको चुज गर्दाखेरि?
मलाई चाहिँ के के सोधेको थियो भने आफ्नो जिउको सेउकाई भन्यो, अनि जिउको सेउकाई सोध्यो, आफ्नो नाम सोध्यो, अनि फ्यामिली सोध्यो, कतिजना फ्यामिली छ भनेर, अनि के अरे टुवेल्भमा के पढ्यो भनेर सोध्यो, अनि त्यति सोधेको थियो। धेरै सोधेको छैन हामीलाई त, 2 मिनट जति सोधेको थियो, अनि त्यति नै हो, धेरै गाह्रो हुँदैन। अनि के अरे हल्का के अरे खान्जी सोधेको थियो पेन्सिलको, अनि के भन्छ अर्को
के सोधेको थियो?
पेन्सिलको दुईवटा सोधेको थियो, त्यति सोध्दैन, गाह्रो हुँदैन।
खान्जी? हाम्रो त एकदम इन्ट्रेस्टिङ खालको भएको थियो, म हजुरलाई कहानी बताउँछु ल। सर्वप्रथम हामीलाई के भन्छ साकुरा गएको इन्टरभ्यू दिने 20 जना थियो है। अनि 2 नम्बरमा मेरो पालो थियो। गएको लगभग कति दिन भएको थियो, 1-2 महिना पनि भएको थिएन होला कि इन्टरभ्यू दिँदाखेरि, 1 महिना पनि भएको थिएन पढ्न गएको, इन्टरभ्यू भयो, केही पनि आउँदैन थियो। आफ्नो जिको सोखाइ पनि सेन्सेले त्यो बोर्डमा लेखाएर अनि घोक भनेर हामीलाई पेपर दिनुभएको थियो, त्यही घोकेर बसेको थियो, जिको सोखाइ कण्ठ पारेको थिएँ, सरर भन्न सक्ने भएको थिएँ। अरू चाहिँ एउटा क्वेसन केही भने पनि बुझ्ने थिएन कि।
साइडमा बसिरहेको थियो, अनि त्यति हामीलाई त्यति गाह्रो त सोधेको थिएन, थोरै थोरै सोधेको थियो, अनि के अरे गाह्रो त भएन। त्यही पनि मलाई त कति के अरे टुवेल्भमा के पढ्छ भनेर सोधेको, मैले नबुझेर अरू त आयो त्यो चाहिँ भन्न सकेन, अनि निस्केको, त्यति गाह्रो पनि भएन, ठिकै भयो। क्या।
अनि घरको याद कतिको आउँछ त?
घरको याद त आउँछ नि, अब त्यति आयो नि के गर्नु।
कहिले जाने विचार छ अनि घरतिर?
अब आएको 6 महिना भएको छ, हेरौँ कहिले हुन्छ थाहा छैन।
कहिले हुन्छ थाहा छैन। अब यही एउटा पाराले त पैसा कमाउने गइदियो, घर गएर आउने पनि 5-6 लाख लाग्छ होला ऋण। गाह्रो छ, गाह्रो मतलब ठिकै छ तर त्यस्तो होपलेस चाहिँ हुनु हुँदैन ल। सबैजना धेरै आत्तिनुहुन्छ क्या, हाम्रो साथीहरू पनि छ धेरैजना आत्तिने रुने गर्छ, कोही त रुममा बस्दै रुँदै गर्छ, त्यस्तो रुनु चाहिँ हुँदैन ल। अनि अरू नयाँ आउने मान्छेहरूको लागि के सुझाव दिन चाहन्छौ त?
राम्रोसँग आउनु, केही नसोचेर, तर यहाँ आएर चाहिँ यस्तो त्यो नराम्रो कामहरू चाहिँ नगर्नु। अब आएर चाहिँ किन भिडियो कल गरेर फ्यामिलीसँग भिडियो कल गरेर अब आत्महत्या गरेको हुन्छ नि त, त्यस्तो नगर्नु। उतैदेखि अब आफू बलियो भएर आउनु, त्यही भन्न चाहन्छु। अब हामी चलिरह अहिलेसम्म त, पछिको त देखाएको छैन के हुन्छ कस्तो हुन्छ भनेर। अब त्यही हो,
त्यस्तै हो, अहिलेसम्म त ठिकै छ हामीलाई नि, पछि के हुन्छ थाहा छैन हाम्रो पनि। हेरौँ, त्यस्तो आत्महत्या गर्ने दिन चाहिँ नआओस् है, गर्दैन।
नहोस् त्यस्तो चाहिँ सोच्नु पनि हुँदैन, किन सकेसम्म आफू अगाडि बढ्ने, आफू चल्न सिक्नुपर्छ, त्यो मरेर हुँदैन नि त।
त्यस्तो सोच्नु हुँदैन। विदेशमा गाह्रो हुन्छ भने त सबलाई थाहा हुन्छ नि, सबैले नेपालदेखि नै आत्मबल बलियो बनाएर आउने क्या। हजुर आउँदै हुनुहुन्छ भने घरबाट पहिले नै घरको लागि नि यस्तो म घरमा ऋण काटेर आउँदै हुनुहुन्छ भने पहिले पैसा तिरिहाल्छु भने नसोच्नु क्या, म गएर ऋण तिरिहाल्छु भनेर सोचेर नआउनुहोस् क्या। गएर अनि हुन्छ नि त भने जस्तो काम पाइँदैन, अनि फेरि ब्याज बढिरहेको हुन्छ, अनि घरबाट फेरि पैसा पठा पैसा पठाउनु दबाब आउन सक्छ। त्यस्तो छ भने चाहिँ पहिले सोच्नु ल हजुरहरूले पनि। त्यसरी चाहिँ डिप्रेसन जान्छ कि मान्छे, त्यसैले गर्दा नि हो सायद आत्महत्या गर्ने पनि, ऋण हुन्छ, घरबाट पनि पैसा पठा पठा भन्छ, त्यसैले गर्दा मान्छे मर्छ क्या, आत्महत्या गर्छ। गाह्रो छ नि त जापानमा, भने जस्तो काम पाउँदैन, काम पाए पनि स्यालेरी भने जस्तो हुँदैन, महँगो त्यत्तिको त्यस्तै छ। फेरि एउटा सामान किन्न गयो 1000 रुपियाँले केही पनि आउँदैन, तरकारी त कति हो कति महँगो, चामलको बोरो कति छ, 10,000 छ चामलको बोरोलाई, 12,000 2,000 बढिसक्यो त्यो एक महिनामै, यस्तो महँगो छ।
12,000 अहिले।
सो आउँदै हुनुहुन्छ भने पहिले नै आत्मबल बलियो बनाएर आउनुहोस्, गएको ऋण त पछि तिरिहालिन्छ, ऋणको बारेमा त्यस्तो टेन्सन नगर्ने भनेर आउनु क्या। सकेसम्म त ऋण नकाटेर आफ्नो पैसा छ भने आफ्नो पैसाले आउनुहोस्, आफ्नो पैसा भयो भने त्यस्तो टेन्सन हुँदैन। इफ ऋण काटेर आउनुहुन्छ भने पहिले नै म गएर ऋण तिरिहाल्छु भन्ने सोच चाहिँ नबनाउनुहोस् के।
जस्तो सुकै भए पनि म आफूले आफूलाई कन्ट्रोल गर्छु, जस्तो सुकै समस्या आए पनि समाधान गर्न सक्छु भन्ने एउटा आत्मबल बलियो बनाएर आउनुहोस् नयाँ आउनेहरू चाहिँ। सो आजको लागि भिडियो यति नै। हाम्रो हजुरहरूलाई केही पनि जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, नेक्स्ट भिडियोमा हामीले भन्नेछौँ र धेरै कुरा त हामीले भन्न छुट्यायौँ। सो बाई बाई आजको लागि, नेक्स्ट भिडियोमा भेटौँला। इफ कुनै पनि क्वेसन छ भने गर्नुहोस्, एन्सर के भन्छ कमेन्ट गर्नुहोस्, हामी एन्सर दिनेछौँ। बिचमा बोल्दाखेरि कति गल्ती भएको छ है, कति म अकमकिया छु कि बोल्दा बोल्दै, त्यो चाहिँ के भन्छ इग्नोर गरिदिनुहोस् ल।
म चाहिँ पहिलोचोटि आज बोल्न आएको प्रकृतिको युट्युब च्यानलमा। अब
कस्तो भयो बोलेको?
कस्तो भयो मलाई पनि थाहा छैन म के बोलेँ भनेर।
सो सपोर्ट गरिदिनुहोस् गाइज, यति नै हो, बाई बाई। ल जापान आउनेहरूको लागि चाहिँ के भन्ने, सबैजना राम्रोसँग आउनुहोस्, हाम्रो फुकुओका आउनुहोस्, फुकुओकामा हजुरलाई स्वागत छ।
Welcome to Japan.
साकुरा गएको आउनुहोस्, हामी पनि त्यही गएकोमा पढ्दैछौँ। ओके बाई बाई, नमस्ते, Tata.
Bye bye.